साथीहरु नमस्कार, तपाईलाई स्वागत छ नवीन किराँती फ्यामिली युट्युब च्यानलमा। म चाहिँ आज ठिगाबारी गाउँतिर माथि साउने गाउँतिर जाँदैछु। अब त्यताको भिडियोहरू पनि तपाईलाई देख्छु। अब त्यतैतिर लागौँ। त अहिले चाहिँ म ठ्याक्कै हरियाली मकैबारी नेरेछु। अब चाहिँ म ठाडै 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 रोटे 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 मासतिर निक्लिन्छु। गाउँघरहरू अचेल हेर्नुहोस् है, जेठको महिनामा कति रमाइलो देखिन्छ, सबै हरियो परियो भएर राम्रो नराम्रो देखिएको। ल सेरा खोला हेर्नुहोस् त, यो सेरा खोला, त्यो सेरा खोलादेखि पनि पानी उता मोरङतिर पनि ठुलो पाइप बनाएर लगेको छ। र ल हेर्नुहोस्, पुरै घिरौला खेती रहेछ यता पनि। यो पारीको घर छेउतिरदेखि माथि सेरा खोलाको शिरतिर जान्छ, माथि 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 त्यो आकाशमा नेरी कुहिरो नेरी चाहिँ पहाड हो। त्यो पहाडको यता माथिल्लोपट्टि चाहिँ यो सेरा खोला आएको छ। यो पारी, यो खोलादेखि पारीको जङ्गलहरू चाहिँ मोरङ जिल्ला पर्छ। यो पारी यो खोला, यही खोलाले चाहिँ यो ठिगाबारीमा चाहिँ खेतीपाती गर्छन्, यही खोलाको पानी लिएर। यो टाँकीको रुख हेर्नुहोस् त है, कस्तो मजाको छ टाँकीको रुख। यो टाँकीको पत्ता चैत वैशाख भर्खर मुना पलाएको बेलामा चाहिँ यसको तरकारी खानु मिल्छ यो मुनाको। त्यो चाहिँ ठिगाबारीको माथिल्लो भेगमा यो साउने गाउँमा रहेको यो चाहिँ मोदर्स इङ्ग्लिस बोर्डिङ स्कुल हो। यहाँ चाहिँ हामी खोप लाउन आइरहेको छ। आज वातावरण दिवस भएको हुनाले यहाँ विद्यार्थीहरू, शिक्षक शिक्षिकाहरू चाहिँ फुल रोप्ने काम गर्दै हुन्छ, सरसफाइ गर्ने काम गर्दै हुन्छ। यता पारीतिर हेर्नुहोस् पहाड, पहाडको माथिल्लो भेगतिर कुहिरै कुहिरो, सबै मकैबारी रहेछ। मकैबारी पुरा मकैबारी छ छेउछाउमा। खेतीपाती गर्ने ठाउँ हो यो ठिगाबारी गाउँ चाहिँ। यहाँ फुटबल पनि खेल्ने रहेछ है, सानोतिनो फुटबल। यसरी यहाँ पनि गर्मी चाहिँ बहुत गर्मी हुने रहेछ, एकदम गर्मी हुने रहेछ यो ठाउँमा पनि, बहुतै गर्मी हुने रहेछ। पालो आइसक्यो, आएको छैन? ए पालो पर्खेको है। ल हालिसक्यो तिमीले? ल नमस्कार।
इतिहास नै लिखु थियो किराँती लिखुदेखि वर वरुणसम्म मास किराँत राईहरूको, वरुण खोलादेखि तमर, तमर हुँदै टिस्टासम्म पल्लो किराँत लिम्बूहरूको भनेर यसो यो है।
त्यो कागज कहाँ हुँदो रहेछ?
त्यो कागज भन्दा नि अलिअलि छ, कुनै कुनै कागजमा छ।
हाम्रो पनि वंशावली कागज फोटोमा त्यो कोही कोही जलाएर फालेछन्, कोही कोही आएको छैन।
मास किराँत भन्छ, हामी होलो किराँत भयौँ, लिम्बूहरू पल्लो किराँत।
आजकलको जस्तो भए जस्तो झिकाएर।
जानेन र 1 2 3 1 2 3 भन्दै सिकायो। त्यसो गरेर कहीँ जासुन सिली, वाकमा सिली, श्रृङ्गार सिली, अझै अरू अरू सिली पनि धेरै थियो। सिक्दै सिक्दै गयो, आउँदै गयो, सिक्दै गयो, पछि गठन हुने, पैसा अब 100 100 उठाउनु पर्ने। अनि तपाईँ के थरी भन्यो, हामी त तीर्थ प्यार्ती जाउँ। ल अब राईको चाहिँ के हो है, राईको चाहिँ अब पाछा पछि भाषा हुन्छ। राईको त कहिले पढेर पढ्नु सकेन अरे, जात खोजेर खोज्न सकेन रे, नामै त किरा भयो। वल्लो खोल्सीमा अर्कै भाषा बोलेको छ, पल्लो डाँडामा अर्कै बोलेको छ, पाल्लो डाँडामा अर्कै भाषा बोलेको छ। कहाँ कहाँबाट थाहा पाउनु, थाहै नपाउनु।
के नाम रहेछ गरेको?
अब धेरै धेरै भयो, अब पाछा गन्ती गर्दा नि पाछै भएन, गर्नै सकेन, किरा भयो राई भनेर भन्नु।
त्यो गनेर साथै भएन, साथै भएन, साथै भएन। कहाँ छुट्याउने, छुट्याउने कामै छैन।
त्यस्तो हुन्छ नि राई भनेको। रिसाउनु त भएन। हामीलाई सुनुवारलाई भाङ्रे भन्छ, लिम्बूलाई चितुवा भन्छ होइन। हामी सुनुवार भाङ्रे कसरी भन्छ, सिस्नु जस्तो च्यास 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 पोल्छ अरे मान्छेलाई कुरा गरेर, त्यो भएर भाङ्रे।
अहिले ए दाजु छोरा राम्रो गर्छु नानीहरू।
राईहरू झ्याउ झ्याउ भयो, किरासरी भयो किरा।
ल
लिम्बूहरू चाहिँ झ्याउ रिसाउँछ अरे, खुसी हुँदा खुसी हुन्छ अरे, चितुवा जस्तो भयो अरे भन्ने कथा। अब मगर लेडा गुरुङ भेडा एकोहोरो भएर अरे यस्तो
म त लेडै हो नि त, लेडै भनेको थियो पहिल्यैदेखि।
मगर लेडा गुरुङ भेडा हुन्छ।
हो हो, भेडा हो।
यसो नगरौँ नगरौँ भन्दा भन्दा रिसिसकेपछि त भेडा जस्तो गफेको छ।
एक कोरो क्या त्यो, एक
एक
मगर लेडा भनेको चाहिँ अर्थ के रहेछ भने
कोरो क्या, एक कोरो है, लेडा एक कोरो क्या, होइन, एक कोरो हो नि
हजुर
उनीहरूले नि अब फुपूको
त।
फुपू मामाको छोराछोरी
होइन, फुपूको छोरी बिहा गर्दैन होइन, मगरले मामाको छोरी बिहा गर्दो रहेछ होइन। अब त्यो मामाको छोरी बिहा भएपछि त्यो के अरे
मा छोरी बिहा गर भने भन्नु नि के के।
दाजुको छोरी बिहा गरेर दाजुको छोरी फुपूको छोरीले होइन मामाको छोरी लिएपछि फुपूको छोराले अनि त्यो के अरे चेलीमाइती होइन,
चेली माइती भयो नि,
हो नि,
तपाईँ मेरो भाइ भयो होइन, म दिदी भएँ।
हिसाब बोल्दै जाओस् न, म भनिहाल्छु, बोल्दै जाओस्।
अब तपाईँको छोराले मेरो छोरी ल्याइयो। अब म तपाईँलाई
सम्धि भयो।
सम्झी हो, त्यो त हो नि, अनि हो नि, अनि छोरी लागेको सम्झी हुँदैन।
यहाँ सुन्नु न, सम्झी होइन, म त अब मैती गर्नु आइनँ।
आइन हाम्रो त पाँच तर्त साह्रै रमाइलो, साह्रै रमाइलो।
ल भन्नु, अर्को अर्थ भन्नु, अर्को अर्थ भन्नु, राई र लिम्बूको अर्थ भन्नु, त्यहाँबाट सक्नु। ल भन्नु,
राई लिम्बू त एउटै गर्दैन।
ठिकै भने होइन उनीहरूले
त्यहाँबाट भन्नु के के हो त्यो, म अर्थ दिनु, अर्थ दिनु के के हो त्यो अर्थ दिनु है,
हाम्रो नि चुप्लु भन्छ, चुप्लु भनेकै त्यही हो।
अर्थ दिनु। हामी पनि अलिअलि कुरा बुझिन्छ, अर्थ दिनु,
हाम्रो प्लेकास भन्ने बुनेको हुन्छ, प्लेकास थरथरीको बोटको प्लेकास भनेको यहाँ 3 मुखे 5 मुखे 7 मुखे, त्यो उसको आफ्नै हुन्छ।
त्यो अर्थ दिनु, अर्थ मिलाउँछ, फेरि मिलाउँछ।
3 मुखेको 3 चुलाको अर्थ, 5 मुखेको पञ्चमुख देउताको, 7 मुखेको 7 तला देउता। पञ्चमुख अग्नि आगो हावा हुरी बतास ढुङ्गा माटो त्यो बतास। अनि हाम्रो चाहिँ बेसी प्राथमिकता पञ्चमुखेलाई। हामी 3 चुले तुला हुन्छ, 3 चुले पनि मान्छ, तर मैन चाहिँ 5लाई। प्लेकास भन्ने यहाँ लाउँछ त्यो सिलाङ सकमा जस्तै लिम्बूले। त्यो सिलाङ सकमा भनेको हामी किराँत सबैको हो, लिम्बूको मात्रै पनि होइन, राईको मात्रै पनि होइन, हामी किराँत सुनुवारको पनि हो। त्यो हाम्रो सेसर तुली भन्छौँ हाम्रो भाषादेखि, सेसर तोली भन्छ। सेसर तोली भनेको त्यो भूत पीडालाई चिन्ता गर्दाखेरि घोडा बनाएर त्यसको माथि भूतहरूलाई खेद्ने खेद्ने बनाएको हुन्छ नि त।
पर खेल्ने, पर खेल्ने भनेको,
यस्तो 3 चुचे यसो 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 काँचो धागोको बाँसमा बनाएर त्यसलाई पर पर भाग है भनेर भूत प्रेतलाई खेद्ने हो त्यो।
पर खेल्ने भन्दै गर, भाग भनेको ल भन्दै गर, अलिअलि मलाई
त्यसलाई सिलाङ सकमा बने लिम्बूले टाँसी गयो, उनीहरूको आफ्नो भयो। हाम्रो भाषादेखि सेसर तुली भन्छौँ हामी। प्लेकास हाम्रो पनि हो र लिम्बूको पनि राईको पनि हो। त्यो प्लेकासलाई चाहिँ हामीले बुद्धिगाँठा भन्छौँ नेपालीदेखि, बुद्धिगाँठा। त्यो चाहिँ प्लेकासलाई हाम्रो नेपाली खस भाषादेखि प्लेकासलाई बुद्धिगाँठा भन्छ।
ओके,
त्यो चाहिँ 3 चुरे, 3 मुखे, 5 मुखे, 7 मुखे।
देशी हो भने त्यो मुखमा देशी।
त्यो चाहिँ यसो घर छोडेर जाँदा, परदेश जाँदा, कहाँ जाँदा चाहिँ त्यो लगाएर पठाउनु रे। त्यो लगाएर पठाएपछि चाहिँ भोलि पर्सि बाटो बिर्सिँदैन रे, घर बिर्सिँदैन रे, फर्केर आउँछ अरे।
फर्केर आउँछ।
त्यसको मुन्दुम त्यो। अनि 5 चुरे 3 चुरेले त्यो 3 चुलालाई चलायो, हाम्रो भाषादेखि चुप्लु भन्छौँ।
के के गर्छ त्यसले? त्यसले के गर्छ?
चुलालाई 3 चुला, 3 मुखे प्लेकासले, 5 मुखेले पञ्चदेउतालाई, 7वटाले 7 तले देउतालाई भन्ने त्यस्तो छ यसको व्याख्या।
तर त्यो कुन कुन एसिड लिनु त भन्नु त, त्यो एसिड त लिनु पर्यो।
किराँत नामदार गर्दा पनि हामी चुप्लुलाई चढाउनै पर्छ।
पहिला
लिम्बूको देउता महारानीले नचढाइ हाम्रो कुल अगाडि बढ्दैन। महारानी लिम्बूको देउता हो, लिम्बुनी बजु।
त्यो महारानीले पहिला चढाउनु पर्छ, चुप्लुलाई चढाउनु पर्छ, दैलोको सिरान दैलो देउतालाई चढाउनु पर्छ।
हो ठिक छ त, ओके छ नि त। अब त्यहाँबाट अरू उपहार भन्नु, अरू भन्नु।
त्यहाँदेखि मात्रै 108वटा टपरी बुनेर त्यहाँनिर चिरे खट्टे हालेर स्यामु सेर्सोमाथि खुट्टा कचेर सोफुमा राखेर लोसिपाहरू खितेपातीहरू टोटला फुलहरू बसपतिहरू राखेर त्यहाँदेखि मात्रै एकचोटि त्यहाँ बिदार नामदार गरेर बफुहरू पकाएर चिरे खट्टे बनाएर अनि मात्रै त्यो स्याहारेर एकचोटि गरिसकेपछि चिप्लु गरिसकेपछि मात्रै छेबु सुरु हुन्छ।
अँ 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 अँ
छेबुको एक सर्का गरिसकेर मात्रै त्यहाँदेखि पछाडि लु तोर्मा बाट्नेको लागि पकाउ है।
अँ
तोर्मा कति पाती तोर्मा पकाउने, कति मानाको पकाउने, अनि त्यसो नि त।
अँ अँ
यो त सबै
9 धेरै पकायो भने 9 माना, त्यहाँदेखि उँभो त पकाउनु हुँदैन।
उँभो भएन।
कति अरे 9 माना,
5 9 माना, 5 माना, 3 माना, बिजोडी
5 माना, 3 माना।
तर यो खम्पोतीहरूको त धेरै धेरै पकाउँछ अरे भन्ने मैले सुनेको
बिजोडी बिजोडी।
भन्न
छु, हो होइन?
हामीले देखेको छ, गएको छैन छपति गाउँमा।
गएको छैन।
होइन, भनेको हिसाब त के तैँले पनि थाहा छ त?
खम्पोतीहरूको मात्रै त्यस्तो हुन्छ।
अनि थाहा छैन नि त, भनेको हिसाबले त्यो हुन्छ भन्ने कुराहरू छ नि त, आफैले थाहा छ त अनि यो कुराहरू
हाम्रो चाहिँ फेरि तोर्मा बाट्नुपर्छ फुल गर्दा। हजुर,
हाम्रो अनि बारम्बार गरिबस्छ।
भात पकाएर घिउ हुन्छ,
अब हाम्रो त यहाँ
चामलको क्या, चामलको पिठोको पकाएर।
चामलको तातो तातो पानी छिटो
हो पक्का
पक्का हो।
छिटो काँसेको बुटकुले सुई सुई सुई
हो हो,
हाम्रो
मिलेर चाहिँ छिटो छिटो बनाउनु पर्छ।
तामाङहरूको हुन्छ नि, देख्नु भएको छैन, त्यही हो।
पूजापातीले गर्दा मात्रै अन्य जाति
यत्रो मूल तोर्मा हुन्छ 3
त्यो त
पशु,
चुच्चे, अनि
अनाबार हो।
अन्य जाति पशु,
दुईटा शाखा तोर्मा,
अन्डा अरू के अरे?
अन्य जाति पशु पसेर खानु पर्छ।
आकाशे बटारे तोर्मा, अनि लोहोको तोर्माहरू बनाउनु पर्छ बनाउनेले, नत्र 6वटा 5वटा अनिवार्य बनाउनु।
हेर्नु न, हाम्रो मक्कै हामी मेथी फुल भन्छ, सेसनबारी फुल भन्छ, दोबा फुल भन्छ, सुनसुनको फुल
अँ अँ
हाम्रो खोला लाँदिनौँ नि, काँसी जाँदैन हाम्रो, हाम्रो लाक्सा लान्छ।
भन्छ, अनि गुलाबको फुलहरू ल्याउँदा त अरू जातिभित्र
अँ ठिकै छ, त्यो राम्रो हो। यताबाट उहाँले के भन्नुहुन्छ?
बाबाले सोधेर है कता जाने।
यहाँबाट सबै सम्पूर्ण भइसक्यो
हाम्रो।
हो नि, यहाँ बाबाहरू त झन् खिपटको मान्छे, हामी भगाउटेलाई त यति कुरा थाहा छ।
है, यहाँबाट।
लिम्बूको त तोर्मा कति बाँच्नुपर्छ।
साथीहरू, आजको दिनभरिको चाहिँ ठिगाबारीतिरको घुमघाम गरी आज म चाहिँ घर आइपुगिसकेँ। यो मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ एक लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। नयाँले हेर्दै हुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। म चाहिँ आज ठिगाबारीतिर घुम्न गएको थिएँ। घुम्न जाँदाखेरि त्यहाँ भएको गतिविधिहरू चाहिँ तपाईँहरू सामु राखेको छु, राम्ररी हेरिदिनु होला, स्किप नगरी भन्न चाहन्छु। त्यसो भन्दै आजको लागि चाहिँ बाई बाई, फेरि अर्को भ्लगमा भेटौँला। सी you tomorrow. स्वस्थ रहनु, व्यस्त रहनु, मस्त रहनु होला।